यस्तो भएको रहेछ बाबुलाई, यस्तो भएर बाबुलाई ब्लडहरू गइरहेको अवस्था रहेछ। र अहिले चाहिँ हामीले रिपोर्ट पनि आइसकेको छ। यस्तो छ बाबुको रिपोर्ट चाहिँ। यसबाट यहाँबाट चाहिँ बाबुको चाहिँ घाउहरू भएर चाहिँ यस्तो भएको रहेछ। अन्त सबै कुराहरू म हजुरलाई देखाउने छु। 10 दिन पनि लाग्छ यसको बायोप्सीको रिपोर्ट आउनलाई। फेरि पनि हामी 10 दिन रिपोर्टको लागि वेटिङमा बस्नुपर्ने भएको छ। रहरभन्दा ठुलो त बाध्यताहरू हुँदो रहेछ। हरेक खुसीहरू भागिरहेको अवस्था, फेरि त्यही खुसी फर्काउने आशमा, त्यही खुसीहरू पाउने आशमा, त्यही पहिलाको जस्तै ह्याप्पी लाइफ पाउने आशमा एकदमै हामी स्ट्रङ बनेर अगाडि बढिरहेका छौँ। ट्रिटमेन्टकै क्रममा छौँ। बाबुलाई हस्पिटल पनि आइसकेका छौँ र यस्तै छ बाबुको अवस्था। हजुरहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई। हजुरको साथ सपोर्ट, हजुरको माया, हजुरको सहयोगको खाँचो छ बाबुलाई। सबैजनाले बाबुलाई धेरै माया गर्दैछु। बेडमा सुत भनेको, बेडमा सुत भनेको त नसुत्ने रे। बेडमा दादा र मम्मीको काखमा सुत्ने रे। केही पनि थाहा छैन, त्यही भएर नि गाह्रो भयो नि। त्यो मेडिसिनले नि गाह्रो भयो नि रहेछ। कति प्यारो होला त म मेरो दादाको काख है दादा। बेडमा नसुत्ने रे क्या। अहिले पनि बाबु कोलोनोस्कोपीको लागि रेडी भइसक्नु भएको छ, चेन्ज पनि गरिसक्नु भएको छ। यहाँको आवश्यक ड्रेस अनि रेडी अवस्थामा हुनुहुन्छ र थोरै फ्रेस पनि हुने कोसिस गरिराख्नु भएको छ बाबु। र दाजुभाइ झट्टसँग सँगै नै हुनुहुन्छ। कस्तो के बाबु त अब बेडमा सुत भनेको होइन, बेडमा नसुत्ने रे, दादा र मम्मीको काखमा सुत्ने रे। कति प्यारो छ जसलाई दादा र मम्मीको काख है। Wow, nice, my two son, my heart, my मुटु, एकदमै धेरै लभ you. हामी चाहिँ यहाँ बाबा र मम्मी चाहिँ यहाँ पर्खाइमै छौँ, यहाँ सँगै नै छौँ। भगवान् सब कुरा छिट्टो ठिक गराइदिनु। धेरै आत्तिसकेका छौँ अब हामी। सबैजनाले हामीलाई सपोर्ट गर्दैछु, माया गर्दैछु, प्लिज। अहिले पनि बाबुलाई कोलोनोस्कोपीमा लैसकेको छ। म यहाँ पर्खाइमा बसिरहेको छु। भित्र छ बाबु।
हेर, ठ्याक्कै गौरव।
हे भगवान्, यो पर्खाइको समय अलिक छोटो थोरै समय नै कति लामो हुँदो रहेछ। मन एकदमै मन बौतारिएको छ, एकदमै छटपटी भएको छ। थोरै समय नै कति लामो लाग्दो रहेछ भगवान् दुःखमा। भगवान् आज यति ठुलो दिन मलाई किन यो परिस्थिति दियौ, यो परीक्षा किन लियौ? आज म कुनै मन्दिरमा तिम्रो पूजा आराधना लगाइराखेको हुन्थेँ भने आज म सन्तानको लागि छटपटिएर हस्पिटलमा बस्नु परिरहेको छ। मेरो मन धेरै दुखी भएको छ, धेरै पीडा भएको छ। बाबुको पर्खाइमा छु। धेरै रोयो भगवान् मलाई। अब छोडिदेऊ न यो दुःख पीडाहरू। बाबु साथमै छ र पनि बाबुको दुःख मैले लिन सकेको छैन। कस्तो छ तिमीलाई? गाह्रो भएको छ धेरै? ल एकैछिन स्ट्रङ बना है, एकैछिनमा रिलिफ हुन्छ है छोरो। हामी सबैजना साथमा छौँ नि तिम्रो। ल दुनियाँ संसारको माया छ नि तिम्रो साथमा, तिम्रो शिरमा सबैजनाको आशीर्वाद छ नि।
तिमीलाई के पनि हुँदैन, तिमी
ल मम्मी, एकैछिन पहिला उ गरौँ न, लास्टै दुख्यो कि।
छ। यहाँबाट नै बाबुलाई यस्तो भएको रहेछ, बाबुलाई यस्तो भएर बाबुलाई ब्लडहरू गइरहेको अवस्था रहेछ। र अहिले चाहिँ हामीले रिपोर्ट पनि आइसकेको छ। यस्तो छ बाबुको रिपोर्ट चाहिँ। यसबाट यहाँबाट चाहिँ बाबुको चाहिँ घाउहरू भएर चाहिँ यस्तो भएको रहेछ। अन्त सबै कुराहरू म हजुरलाई देखाउने छु। 10 दिन पनि लाग्छ यसको बायोप्सीको रिपोर्ट आउनलाई। फेरि पनि हामी 10 दिन रिपोर्टको लागि वेटिङमा बस्नुपर्ने भएको छ। बाबुको के कारणले गर्दाखेरि ब्लड गएको रहेछ भन्ने कुरा थाहा पाइसकियो। भित्र बाबुलाई आन्द्रामा पुरै अल्सर भइरहेको अवस्था रहेछ र अहिले सबै कुराहरू देखिसकेको छ। र बाबु चाहिँ रेस्टमा हुनुहुन्छ अहिले।